प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा नराम्रो पराजय भोगेको प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस महासमिति बैठकमा जुटेको छ। तर 13औं महाधिवेशनपछि पहिलो पटक बस्न लागेको महासमिति बैठकमा कंग्रेसका नेताहरू भने पार्टी बलियो बनाउने भन्दा पनि आफूलाई बलियो बनाउनेतिर केन्द्रित भएका छन्। नेताहरूले आफ्नो अस्तित्व रक्षार्थ पुस्तक प्रकाशन, भेटवार्ता, पत्रकार सम्मेलन जस्ता गतिविधि तीव्र पारेका छन्। जस्तो केन्द्रीय कार्यसमिति बैठकमा उपसभापति विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन पेश गरेको भोलिपल्ट नवीन्द्र राज जोशीले छुट्टै पुस्तिका सार्वजनिक गर्नुभएको छ। लगत्तै वरिष्ठ नेता रामचन्द्र पौडेलको पुस्तक सार्वजनिक हुँदैछ। यी गतिविधिहरूले नेताहरू आफ्नो प्रभाव बलियो छोड्ने रणनीतिमै रहेको बुझ्न सकिन्छ। नेता नवीन्द्र राज जोशीले यसलाई लुकाउनु भएन।
नेपाली काँग्रेसको महासमितिले कस्ता किसिमका सङ्कल्प र विचारहरू लिनुपर्छ र के निर्णयहरू गर्दाखेरि उपयुक्त हुन्छ भविष्यका लागि भन्ने कुराहरू यसमा राख्ने प्रयास गरेको छु। अहिलेको परिवेशमा, अहिलेको परिस्थितिमा इतिहासको मात्र कुरा गर्दैन, भविष्य दिन सक्ने पार्टी नेपाली काँग्रेस नै हो। नेपाली काँग्रेसले जसरी इतिहासमा गौरवपूर्ण नेपाली जनताले को सहयोगमा नेतृत्वहरू गरे ठुला परिवर्तन, क्रान्तिकारी परिवर्तनको, त्यो क्रान्तिकारी परिवर्तन गर्न सक्ने ताकत र नेपाली जनतालाई समृद्ध बनाउन सक्ने ताकत नेपाली काँग्रेसभित्रै छ।
लगभग धेरै विषय मिल्ने गरी लेखिएका पुस्तकहरूलाई नेताहरूले भने छुट्टै धारणा भनिरहेका छन्। हुन पनि कंग्रेसमा यतिबेला 13औं महाधिवेशनमा देखिएका भन्दा धेरै गुट निर्माण भइसकेका छन्। सभापति शेरबहादुर देउबाको प्यानलबाट महामन्त्रीको उम्मेद्वार बन्नुभएका अर्जुन नरसिंह केसी संस्थापन पक्षसँग हुनुहुन्न। सभापतिमा पराजित रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाको छुट्टै गुट नरहने कुरै भएन। यसबाहेक कोइराला परिवारले छुट्टै समूह बनाइसकेका छन् भने अन्य नेताहरूले भने महाधिवेशन केन्द्रित गुट बनाउन थालिसकेका छन्। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।